साँच्चीकै बालेन भगवानै सरी हो, यहाँभन्दा भगवानै सरी हो।
ओहो, भगवानै बालेन, किन त्यस्तो लाग्छ हजुरलाई?
अब पहिला पहिला चाहिँ नि अब बालेन्द्र शाह नआउँदाखेरि यहाँ के कस्तो थियो भने अहिले बालेन्द्र आएर कस्तो चाहिँ भइसक्यो।
तराईको चाहिँ नि मान्छे आएर चाहिँ नि यो काठमाडौँमा चाहिँ नि यत्रो उ गर्नु बालेनको त ठुलो भगवानै हो चाहिँ नि, साँच्चै भन्नु भगवानै हो।
भगवानै हो बालेन,
भयो भने एउटा मेयरले चाहिँ यत्रो चाहिँ नि तपाईँको दिनमा चाहिँ नि 900 जना चाहिँ नि कामदारहरू छन्, अनि यत्रोले पाउँदाखेरि अनि पहिला खै कसैले पाएको थियो भन्ने त खै मलाई त थाहा भएन, मैले त सुनेन देखेन।
सुन्नु भएन।
भोलि ओडाले हाल्ने पनि आफ्नो खल्तीको पैसा हाल्ने होइन, मेयरले हाल्ने पनि खल्तीको पैसा हाल्ने, हामीले कर तिरेको पैसा नै सही ठाउँमा सही सदुपयोग गर्ने हो। तर उहाँले पहल गर्नुभयो होइन, हामी त्यसमा लाग्यौँ। आज रङ लागिरहेछ, हिजो चाहिँ सरसफाइ भयो, सरसफाइ हुने बित्तिकै हामीले रङ सुरु गऱ्यौँ, आज कन्टिन्यू रङ भइरहेको छ। आज 12 दिन जति लगभग रङ लाउन थालेको भइसकेको छ भने चाहिँ अब अझै पनि हाम्रो यो मन्दिरमा रङ कम्प्लिट हुन अर्को 7 दिन जति लाग्छ कि भन्ने हामीले अनुमान गरेका छौँ। त्यसैले गर्दाखेरि उहाँहरूसँग हामी एकदमै आभारी पनि छौँ।
बालेन जस्तै चाहिँ नि 50 जना जन्मिनु पर्छ र चाहिँ नि अगाडि सर्नुपर्छ, अरू सबका काम छैन।
भनेपछि बालेन शाह जस्तो भए 50 जना चाहियो,
50 जना भए पुग्छ, पुग्छ।
पुग्छ?
जुनसुकै विदेशीदेखि होइन जसले पनि देख्दाखेरि आहा कति राम्रो चटक्क। पहिला रोड यस्तो हुन्थ्यो र अहिलेलाई हेर्नु रोड हेर्नुहोस्, मठ मन्दिर हेर्नुहोस्, धारा हेर्नुहोस्, ढुङ्गे धाराहरू जुनसुकै ठाउँमा हेर्नुहोस् न कति राम्रो छ। बाटोघाटोलाई हेर्नुहोस् कस्तो सबै त्यस्तो छ नि। अब यही हुनु पऱ्यो
सम्भव रहेछ होइन दाइ, गर्न चाह्यो भने, इच्छा शक्ति भयो भने परिवर्तन हुने रहेछ।
गऱ्यो भने एकदम 100मा 100 उहाँले अर्कोचोटि पनि मेयरमै बसेर चाहिँ नि गऱ्यो भने एकदम राम्रो होला कि भन्ने लाग्छ कि।
अब आजको चाहिँ जुन मेयर चाहिँ बालेन शाह हुनुहुन्छ, उहाँ एउटा प्राविधिक मान्छे पनि हुनुहुन्छ आफैमा होइन, किनभने प्राविधिक मान्छेलाई र अर्को मान्छेलाई त केही न केही कुराको पक्कै पनि फरक भइहाल्छ, ज्ञान उहाँसँग अलि धेरै छ। तर आज उहाँले हामीले के देख्छौँ भने सुनिता डङ्गल एउटा पार्टीबाट जित्नु भएको छ, तर उहाँहरूको कोअर्डिनेसन मिलेको छ नि त, उहाँ स्वतन्त्रबाट जित्नु भएको छ तर मिलेको छ नि त होइन। त्यो दुईवटा उहाँहरू दुईजना मिलेको भएको कारणले गर्दाखेरि त आज महानगरपालिका चाहिँ पक्कै पनि हामीले फरक तपाईँ हामीले देखेकै छौँ नि। हिजो सडकमा चाहिँ कति धुलो हुन्थ्यो होइन, हामी हिँड्न नसक्ने अवस्थाका थियौँ। आज चाहिँ सडक चाहिँ कति सफा भएको छ। आज मठ मन्दिर पुरातात्विक चिजहरूलाई संरक्षण गर्नुपर्छ, ऐतिहासिक धरोहरलाई बचाउनुपर्छ भनेर मेयर साहब लागिरहनु भएको छ, उपमेयर साहब लागिरहनु भएको छ। त्यसमा हामीले के गरेका छौँ भने उहाँहरूलाई साथ दिएका छौँ, समर्थन गरेका छौँ। किनभने राम्रो कामलाई हामी जहिले पनि समर्थनै गर्छौँ, नराम्रो काम गर्नुभयो भोलिका दिनमा भने हामी फेरि औँला पनि ठडाउँछौँ नि त। हजुर नमस्कार, मेरो नाम चाहिँ सुभाष कुमार रिमाल।
हजुरको परिचय दिनुहोस् न हामीलाई।
म चाहिँ यो मन्दिर व्यवस्थापन समितिको चाहिँ मेला पर्व तथा व्यवस्थापन समितिको चाहिँ संयोजक, आरती तथा मेला पर्व व्यवस्थापन समितिको र कोटेश्वर समाजसेवा युवा क्लबको अध्यक्ष। नाम चाहिँ सुभाष कुमार रिमाल। म यहीँ महादेव स्थानै हो मेरो घर पनि।
ठुलो छ दायित्व, कर्तव्य ठुलो छ। हरेक जनताहरूले तपाईँलाई नै हेर्नु भएको छ र जनताहरूको आवश्यकता अनुसार काम पनि गरिराख्नु भएको छ। अहिले पनि पृष्ठभूमिमा काम भइरहेको छ, तपाईँहरूकै सक्रियता र काठमाडौँ महानगरपालिकाको टिम मिलेर मन्दिरलाई सिँगार्ने काम भइरहेको छ। कस्तो हुँदैछ दाइ काम कुरा?
काम एकदमै राम्रो भइरहेछ। सर्वप्रथम त म काठमाडौँ महानगरपालिकालाई हृदयदेखि नै धन्यवाद। हामी टोलवासीको तर्फबाट, मन्दिरको तर्फबाट, क्लबको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि उहाँहरूलाई म एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। कारण किन भन्दाखेरि गएको चाहिँ जस्तै 15-20 दिन अगाडि चाहिँ छठको भोलिपल्टदेखि हामीले चाहिँ यसमा चाहिँ अगाडि छठ अगाडि चाहिँ हामीले सरसफाइ गऱ्यौँ मन्दिर भनेदेखि छठको भोलिपल्टबाट चाहिँ हामीले कलर गर्ने काम सुरु गरिसकेको छ महानगरपालिकाले। त्यसमा चाहिँ हामीले साथ सहयोग दिइराखेका छौँ र निरन्तर हामीले खटेर हेरेर लागेर होइन अब काम राम्रो भएको छ कि छैन, किनभने हाम्रो कर्तव्यभित्र पर्छ नि त त्यो त। महानगरपालिकाले त एउटा कर्मचारी खटाउनु भयो, लगाउनु भयो, ल तपाईँहरू त्यहाँ स्थानीय बसेर हेरिदिनुहोस् है भनेर भन्नुभएको छ। किनभने यो महानगरपालिकाले गर्दै गरेको काम भनेको तपाईँ हाम्रो काम हो नि त, तपाईँ हाम्रो चाहिँ निगरानीमा हुनुपर्ने काम हो, किनभने तपाईँ हामीले कर तिरेको पैसाको काम हो। किनभने महानगरपालिकाले पनि त आफैले कसैले खल्तीबाट लिएर आएर गरेको काम त पक्कै होइन यो। भनिसकेपछि यसलाई चाहिँ सही ठाउँमा सही ढङ्गले सदुपयोग हुनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढिरहेको छौँ। जस्तै यहाँ चाहिँ अब स्थानीय व्यक्तिहरू होइन, अब क्लब, टोल सुधार समिति, मन्दिर व्यवस्थापन समिति सबै लागेर नै आज चाहिँ कोटेश्वर महादेव मन्दिरलाई चाहिँ हामी सबैको चाहिँ एउटा परिचय होइन खुलेको छ। किनभने कोटेश्वर महादेव मन्दिर भनेको ऐतिहासिक मन्दिर हो। हामीले चाहिँ यसलाई के पनि भन्छौँ भने पशुपतिनाथभन्दा पछाडिको चाहिँ दोस्रो मन्दिर हो भनेर भनेका छौँ हामीले यसलाई। र यसलाई चाहिँ स्वर्ण मन्दिरको रूपमा चाहिँ रूपान्तरण गर्न भनेर चाहिँ हामी निरन्तर केही वर्षदेखि नै लागिरहेका छौँ। बिहानदेखि बेलुकासम्म हामी यही मन्दिरमा नै हुन्छौँ होइन, आफ्नो जरुरी कामभन्दा बाहेक कहीँ गइहाल्यो भने पनि तुरन्त फर्केर आउने यही नै हो। भनेपछि अब यहाँ हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने होइन, हामी त्यो अगाडिका साथ चाहिँ उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। तर अहिलेको काममा चाहिँ हामी सन्तुष्ट पनि छौँ।
कति बेरोजगारीहरू थिए होइन, आज तपाईँको यहाँ त अहिले त कस्तो छन् भने विदेश जानलाई त्यो रोगहरू देखिएका या 35 वर्ष माथिका महिलाहरू पुरुषहरू भए होइन, त्यस्ता त्यस्ता मात्रै छन्। आज सबैजना चाहिँ विदेश जानेले पनि अब सबैजना चाहिँ यहीँ यसरी रोजगार दियो भने त यहीँ गर्नु पर्यो क्या। तपाईँको त्यो यस्तै यस्तै बुढाखाडा मात्रै, यस्तै यस्तै बाङ्गा टेढा मात्रै मान्छे भए होइन। अब त्योलाई चाहिँ अब हामीले चाहिँ म चाहिँ भन्छु कि कन्टिन्यू काम होस्, सबैले चाहिँ नि यो एकदम अग्रसर गर्नु पर्यो। त्यसमा चाहिँ जो कोहीले पनि लाज मान्नु भएन होइन, स्वदेशमै चाहिँ नि काम गर्नु पर्यो, देखाउनु पर्यो होइन। आफूले के के जानेको छ, सिप के के छ होइन, त्योहरूले चाहिँ गर्नु पर्यो क्या त्यसरी
तपाईँहरूले यहाँ काम गरिराख्दाखेरि भगवान्लाई होइन पखाली राख्दाखेरि, भगवान्लाई टल्काइराख्दाखेरि, मन्दिर पार्टी पौवा सम्पदाहरू बचाइराख्दाखेरि धेरै जनताहरूले कस्तो राम्रो काम गर्नुभएको, आहा बाबु भने बाबु नानीहरू भनेर आशीर्वाद दिइरहेको छ नि दाइ, कस्तो फिल हुँदो रहेछ त्यो कुराहरू सुनिराख्दाखेरि?
होइन। त्यसमा धेरै एकदमै भित्रबाट हर्षित हुने हो होइन।
ओहो,
अब एक त अब हामीलाई पनि रोजगारी भयो, अर्को चाहिँ नि सबै अब देवी देवता होइन, मठ मन्दिर भनेको सरसफाइ भयो। अब अनि सबै कुरो चाहिँ नि अब जुनसुकै विदेशीदेखि होइन जसले पनि देख्दाखेरि आहा कति राम्रो चटक्क। पहिला रोड यस्तो हुन्थ्यो र अहिलेलाई हेर्नु, रोड हेर्नुहोस्, मठ मन्दिर हेर्नुहोस्, धारा हेर्नु, ढुङ्गे धाराहरू जुनसुकै ठाउँमा हेर्नुहोस् न कति राम्रो छ। बाटोघाटोलाई हेर्नुहोस् कस्तो सबै त्यस्तो छ नि। अब यही हुनु पऱ्यो नि,
सम्भव रहेछ होइन दाइ, गर्न चाह्यो भने, इच्छा शक्ति भयो भने परिवर्तन हुने रहेछ।
गऱ्यो भने एकदम 100मा 100। तर चाहिँ नि त्यो नजानेर त होइन, सबै भ्रष्टाचारमा डुबेर मात्रै हो क्या, डुबेर मात्रै
भ्रष्टाचारमा चुर्लुम्म डुबे, त्यही भएको हुनाले अहिले देश पछाडि परेको भन्छन् सबै युवाहरूले।
होइन। त्यो त सबैले देखेका देखादेखि नै भयो नि। एउटा मेयरले चाहिँ यत्रो चाहिँ नि तपाईँको दिनमा चाहिँ नि 900 जना चाहिँ नि कामदारहरू छन्, अनि यत्रोले पाउँदाखेरि अनि पहिला खै कसैले पाएको थियो भन्ने त खै मलाई त थाहा भएन, मैले त सुनेन देखेन होइन।
ओहो, सुन्नु भएन।
अब अहिले यस्तो हुँदो रहेछ नि।
पहिला पहिला पार्टीकै आफन्तहरूले पायो होला, पार्टीकै मान्छेहरूले पायो होला, तर अहिले तपाईँहरू स्वतन्त्र जनता हुनुहुन्छ, मेयर साहबको नजिकको मान्छे त हुनुहुन्न नि तपाईँहरू।
स्वतन्त्र जो हो, हामी कोही होइन, हामी कोही होइन। हामी चाहिँ फर्म भर्ने अनलाइनमा फर्म भरेपछि त्यहाँ चाहिँ नि जो हुन्छ अब आफ्नो सिप दक्ष अनुसारको चाहिँ नि फोन गर्नुहुन्छ, बोलाउनुहुन्छ, हामी जाने हो, काम गर्ने हो।
भनेपछि काम पनि रकेटकै रफ्तारमा भइरहेछ, तपाईँहरू मजाले लागिराख्नु भएको छ काम। साँच्चीकै अहिले भनिरहेछ नि जनताले, मेयर साहबको रकेट गति छ, उपमेयरको रकेट गति छ, त्यही भएर काठमाडौँको चर्चा छ भनिरहेछ नि। साँच्चीकै काम रकेट गतिमा छ होइन दाइ?
यो त एकदमै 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 रकेट गतिमै हो, एकदमै राम्रो छ। उहाँहरूलाई चाहिँ धेरै धेरै शुभकामना होइन। अब हाम्रो मेयर साहबले चाहिँ अब उहाँले चाहिँ नि आज गर्न खोजेको काम मैले देखेको चाहिँ तपाईँको 50% अझ गर्न दिएको छैन नि, कसले के गर्ने कसले के गर्ने होइन, दिएको छैन।
अझै 50% गर्न दिएको छैन बालेन शाहलाई।
उहाँले चाहिँ नि सोचे अनुसार गर्न खोजे अनुसार अझै दिएको छैन। अनि त्यही भएर चाहिँ उहाँले अर्कोचोटि पनि मेयरमै बसेर चाहिँ नि गऱ्यो भने एकदम राम्रो होला कि भन्ने लाग्छ कि।
हुन्छ, एकदम हजुरहरूको टिमलाई पनि धेरै धेरै धन्यवाद जसरी काठमाडौँ सिँगारिराख्नु भएको छ हाम्रो तर्फबाट। आराम हुनुहुन्छ बा?
आरामै हजुर।
कति वर्ष पुग्नुभयो?
82 हजुर।
82। ओहो, 82 वर्षमा नि फुर्तिलो हुनुहुन्छ त बा?
के हिँड्दैछु हजुर।
हेर्दै हुनुहुन्छ है।
हजुर
हेर्नुहोस् न कति पवित्र काम भइरहेछ कोटेश्वरको यो माधव स्थान मन्दिरमा।
हुन्छ। हजुर हजुर
रङ्गाउने सजाउने भगवान्लाई बचाउने काम गरिरहेछ भन्दैछन् नि, कसले गरेको के हो थाहा छ हजुरलाई?
हजुर। होइन होइन, यो अहिले त मासिसक्यो हजुर, पहिले पो थिए त, पहिलेकै हो नि बचेका हो।
है है, बचेको हो मासे सबै मन्दिरहरू
हो म कता कता कस कसले खाइसके।
अहिले अब बचाइरहेछ, यहाँ मासिएको मन्दिर बचाइरहेछ, रङरोगन लगाइरहेछ बा।
जे हजुर, जे भने होइन, यो बालेन जस्तै चाहिँ नि 50जना जन्मिनु पर्छ र चाहिँ नि अगाडि सर्नुपर्छ, अरू सबका काम छैन।
कसले गरेको छ यो, कसले गरेको रहेछ हजुरलाई केही थाहा छ? भनेपछि बालेन शाह जस्तो भए 50 जना चाहियो,
50जना भए पुग्छ पुग्छ।
पुग्छ? होइन, नेताजीहरूले गर्नु भएन, अरू नेताजीहरूले
नेता आएर त खान्छन् मात्रै।
खान्छन् मात्रै। किन यति धेरै विश्वास बालेनलाई बा?
खै होइन, काम गराइले चाहिँ नि हुन्छ विश्वास।
काम गराइले हुन्छ है, काम गराइले हुन्छ।
हजुर, काम गराइले हुन्छ।
भनेपछि तपाईँ खुसी हुनुहुन्छ यो भगवान्को मन्दिर आज सरसफाइ भइराख्दाखेरि?
एकदम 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 खुसी हजुर।
के भन्न चाहनुहुन्छ मेयर साहबको टिमलाई?
होइन, सब धन्यवाद भन्छौँ हामी, धन्यवाद।
धन्यवाद भन्नुहुन्छ। तपाईँ जस्तै ज्येष्ठ बुवाहरूले भन्नुहुन्छ अब चाहिँ बालेनलाई नै प्रधानमन्त्री बनाउनु पर्यो भन्नुहुन्छ।
होइन, हामीले उ गर्दा हुने भएदेखि तुरुन्तै बनाउँथ्यौँ हामी, बनाउँथ्यौँ बनाउँथ्यौँ बनाउँथ्यौँ।
बालेनलाई प्रधानमन्त्री बनाउनुहुन्थ्यो है? युगले नपाएको छोरो पहिलो इतिहासमा जन्मे यस्तो भन्छन् नि, के हो बा?
हजुर हजुर। एउटा तराईको चाहिँ नि मान्छे आएर चाहिँ नि यो काठमाडौँमा चाहिँ नि यत्रो उ गर्नु बालेनको त ठुलो भगवानै हो चाहिँ नि, साँच्चै भन्नु भगवानै हो।
भगवानै हो बालेन।
के गर्नु, लाग्छ लाग्छ लाग्छ।
त्यस्तो लाग्छ है तपाईँलाई पनि
अरू नेतै देखिया छैन ऊभन्दा, के गर्नु।
है? अब यहाँ ऊ हामीले सुनिल केसी पनि देखिरहेको छौँ, मान्यज्यू हजुरको एरियाको, उहाँ पनि निकै नाम चर्चित छ यहाँ, उहाँले पनि धेरै काम गर्नुहुन्छ, यी फिल्डमै आउनुहुन्छ जहिले। कस्तो सुन्नु भएको छ सुनिल केसी नाम?
होइन होइन, सुनेको छु, राम्रो नै ठिकै छ, ठिकै छ।
राम्रो छ उहाँको काम कुरा? ठिकै छ। ऊ आउनु भएको छ, भेट्नुभयो मान्यज्यूलाई?
भेटिएको छैन।
ओहो, भेट्नु पऱ्यो नि त हजुरहरूले भोट दिएर जिताउनु भएको मान्यज्यूहरू।
हजुर हजुर हजुर। भोट त हामीले चाहिँ नि यहाँ दिएको होइन, हामी त तराईमा हो हाम्रो बसोबास हो, उहीँ छ।
ए हजुर,
यहाँ अहिले भर्खर चाहिँ नि यहाँ 2 वर्ष भयो यहाँ घर लिएर बस्यो। अब दिन्छौँ, अब दिन्छौँ,
अब दिनुहुन्छ। काम गर्ने मान्छेलाई होइन माया गर्नुहुन्छ तपाईँहरू।
काम गर्नेलाई दिन्छौँ।
यतिखेर हामी कोटेश्वरको महादेव मन्दिरमा आएका छौँ, महादेव स्थान भनेर पनि चिन्छौँ। साँच्चीकै परिवर्तन चाह्यो भने परिवर्तन हुने रहेछ भनेर यतिखेर काठमाडौँ महानगरपालिकाको यतिखेर देख्न सक्नुहुन्छ। सम्पदा तथा पर्यटन विभागले धमाधम सम्पदालाई बचाउनको निम्ति काम गरिराख्नु भएको छ। देख्न सक्नुहुन्छ रङरोगन लगाएर फोहोर ठाउँलाई चिरचट्ट बनाउनु भएको छ भने मन्दिर सिगार्ने काम पनि यतिखेर काठमाडौँ महानगरपालिकाले गरिराख्दाखेरि जनताहरूले नै भनिराख्नु भएको छ, ज्येष्ठ नागरिकहरूले, बुबाहरूले भनिराख्नु भएको छ, बालेन शाह भगवान बनेर आए भनेर यतिखेर बुबाहरूले भनिराख्नु भएको छ। र यतिखेर हामी कोटेश्वरबाट तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। कतिको फरक पाउनुभयो?
राम्रो गरेको छ होइन।
अघि फोहोर र फोहोरै थियो, अहिले हेर्नु त चिटिक्क रङ लाएर धेरै फरक भएको छ साँच्चै काठमाडौँ
यसमा धेरै फरक भएको छ, धेरै फरक छ, आकाश पातालकै फरक छ।
हो र?
बालेन्द्र गरिकन यहाँ एकदम धेरै राम्रो भएको छ।
साँच्चीकै हो है?
साँच्चीकै त हो त, किन ढाँट्नु हजुर, किन झुट बोल्नु?
मन्दिरमा आएर किन झुट बोल्नु फेरि है? काम गरेकै छ बालेनले, त्यही भएर चर्चा भएको हो।
भगवान् ठाउँमा काम गरेकै छ, चर्चा भएको काम गरेकै छ बालेनले।
होइन, पहिला नि नेताहरू
यस्ता बालेन्द्र दुई चारजना हुनुपर्ने, एकजना मात्र हुनु, उहाँको चाहिँ पछि लाग्ने अर्को 10-8 जना हुनुपर्छ हाम्रो यो नेपालमा, काठमाडौँमा नेपाल बन्छ।
नेपालमा, त्यसपछि मात्र नेपाल बन्छ।
नत्र खोइ के गरेर त पहिला नेताहरूले पेट भरे सन्तान पाले।
पहिलाको नेताहरूले के गरेनन् बाँकी पेट भरे।
अब सबै जनताहरूलाई के भन्छु भने बालेन्द्रको आश्वासनमा सबै हिँड्नु, बालेन्द्रले चाहिँ भनेको कुरा सबैले मानुन्। साँच्चीकै बालेन भगवानै सरी हो, यहाँभन्दा भगवानै सरी हो।
ओहो, भगवानै बालेन किन त्यस्तो लाग्छ हजुरलाई?
अब पहिला पहिला चाहिँ नि अब बालेन्द्र शाह नआउँदाखेरि यहाँ के कस्तो थियो भने अहिले बालेन्द्र आएर कस्तो चाहिँ भइसक्यो। त्यस कारणले उहाँ भगवानै हो, हाम्रो लागि भगवानै हो।
काम गर्ने मान्छेलाई भगवान हो, हरेक मान्छेमा भगवान छ, आत्मा छ, त्यही भएर भन्नुभयो होला।
हजुर, भगवान छ, आत्मा छ, तर हजुर हजुर हजुर।
फेरि सन्तुष्ट छौँ,
सन्तुष्ट हुनुहुन्छ। जसरी तपाईँले भन्नुभयो ट्याक्सको हाम्रो सदुपयोग पहिला भयो कि भएन त्यो थाहा भयो, बेग्लै पाटो हो। अहिले जसरी बालेन शाहले नि आफ्नो खल्तीबाट त दिएको होइन, सुनिता डङ्गोलले नि आफ्नो होइन खल्तीबाट त दिएको होइन, काम गर्ने इच्छा शक्ति भयो भने त हुने रहेछ भनेर जनताहरूले भनिराख्नु भएको छ, तपाईँहरूले भनिराख्नु भएको छ, हुने रहेछ होइन दाइ?
पक्कै पक्कै हो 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 हो। यता होइन, यथार्थ नै के हो भने हिजो मैले अघि पनि भने होइन, जस्तै हिजो चाहिँ पिएल सिंह चाहिँ मेयर साहब हुनुभयो, त्यसपछि आएर केशव स्थापित हुनुभयो, हिजो विद्यासुन्दर शाक्य हुनुभयो, आज बालेन शाह हुनुभयो।
तपाईँहरूको नि यो लगनशीलता देखियो।
यो त मेयर हो नि त, व्यक्ति त या त सरकारको विषय होइन। आज बालेन शाह हुन्छ, भोलि अर्को मान्छे हुनसक्छ, जो पनि त हुनसक्छ नि त, किन सबैको अधिकार बराबर छ। तर कुरा के हो भने हिजो उहाँहरूसँग इच्छा शक्ति थियो होला, थिएन होला, अथवा काम लगाउन सक्नुभयो कि सक्नु भएन कि जान्नु भएन कि भन्ने लाग्छ मलाई। अब आजको चाहिँ जुन मेयर चाहिँ बालेन शाह हुनुहुन्छ, उहाँ एउटा प्राविधिक मान्छे पनि हुनुहुन्छ आफैमा होइन, किनभने प्राविधिक मान्छेलाई र अर्को मान्छेलाई त केही न केही कुराको पक्कै पनि फरक भइहाल्छ, ज्ञान उहाँसँग अलिक धेरै छ। तर आज उहाँले हामीले के देख्छौँ भने सुनिता डङ्गल एउटा पार्टीबाट जित्नु भएको छ, तर उहाँहरूको कोर्डिनेसन मिलेको छ नि त, उहाँ स्वतन्त्रबाट जित्नु भएको छ तर मिलेको छ नि त होइन। त्यो दुईवटा उहाँहरू दुईजना मिलेको भएको कारणले गर्दाखेरि त आज महानगरपालिका चाहिँ पक्कै पनि हामीले फरक तपाईँ हामीले देखेकै छौँ नि। हिजो सडकमा चाहिँ कति धुलो हुन्थ्यो होइन, हामी हिँड्न नसक्ने अवस्थाका थियौँ। आज चाहिँ सडक चाहिँ कति सफा भएको छ। आज मठ मन्दिर पुरातात्विक चिजहरूलाई संरक्षण गर्नुपर्छ, ऐतिहासिक धरोहरलाई बचाउनुपर्छ भनेर मेयर साहब लागिरहनु भएको छ, उपमेयर साहब लागिरहनु भएको छ। त्यसमा हामीले के गरेका छौँ भने उहाँहरूलाई साथ दिएका छौँ, समर्थन गरेका छौँ। किनभने राम्रो कामलाई हामी जहिले पनि समर्थनै गर्छौँ। नराम्रो काम गर्नुभयो भोलिका दिनमा भने हामी फेरि औँला पनि ठडाउँछौँ नि त। हामी जतिको मान्छेले आजको दिनमा भन्ने के हो भन्दा सहीलाई सही, गलतलाई गलत। किनभने उहाँले आज सही गर्नुभएको छ, उहाँहरूलाई सही गर्नुभएको छ तपाईँहरूले भनेका छौँ। भोलि गलत गर्नुभयो भने त्यहाँ फेरि औँला ठडाउने मान्छे हामी नै हुन्छौँ नि त, पहिलो मान्छे नै। किनभने गलत गर्ने छुट त कसैलाई पनि छैन नि त। यो राज्य त तपाईँ हामी सबैको राज्य हो नि त। यो आज कोटेश्वरको कुरा गरिरहनु भएको छ, यो ऐतिहासिक चाहिँ मन्दिर हो। मैले अघि पनि भने स्वस्थानीमा चाहिँ उल्लेख भएको मन्दिर हो, आज ओझेलमा परेको थियो, तर आज साँच्चै केही वर्षदेखि त यसलाई चाहिँ एउटा उजागर गर्ने काम उहाँहरूले गरिरहनु भएको छ, त्यसमा साथ सपोर्ट हामीले गरेका छौँ। तर यो मन्दिर बन्दै गर्दाखेरि त यो मन्दिरलाई गर्व गर्नलाई त तपाईँ हामी सबैको हो नि त। मन्दिर मेरो होइन नि त, मन्दिर त सबैको हो नि त, एउटा आम नेपाली दाजुभाइको हो नि त, विश्वभरि रहनुभएका छरिनुभएका चाहिँ नेपाली दाजुभाइको मन्दिर हो। अब यस्तो ठाउँमा पनि हामीले चाहिँ नगरेर त कहाँ गर्ने होइन? मैले पटक पटक भन्छु, हामी एउटा युवा मान्छे हो, अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? किनभने आज हाम्रो गर्ने बेला छ नि त। हामी एउटा उमेर छ, एउटा बेला छ, एउटा समय छ होइन। आज गर्न सकिएला राम्रो गर्न सक्यो भने सबैले लाभ लिने हो। त्यसैले गर्दाखेरि मेयर साहबले जुन कामको अगाडि बढाउनु भएको छ, जुन सम्पदा विभाग छ, उहाँहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। त्यसपछि आएर यसका लागि पहल गरिदिन माननीय सुनिल केसीज्यू निरन्तर लागिरहनु भएको छ। किनभने सुनिल केसीले पनि आफ्नो खल्तीको पैसा हालेको होइन, यहाँ पक्कै होइन। भोलि ओडाले हाल्ने पनि आफ्नो खल्तीको पैसा हाल्ने होइन, मेयरले हाल्ने पनि खल्तीको पैसा हाल्ने होइन। हामीले कर तिरेको पैसा नै सही ठाउँमा सही सदुपयोग गर्ने हो। तर उहाँले पहल गर्नुभयो होइन, हामी त्यसमा लाग्यौँ। आज रङ लागिरहेछ। हिजो चाहिँ सरसफाइ भयो, सरसफाइ हुने बित्तिकै हामीले रङ सुरु गऱ्यौँ। आज कन्टिन्यू रङ भइरहेको छ। आज 12 दिन जति लगभग रङ लाउन थालेको भइसकेको छ भने चाहिँ अब अझै पनि हाम्रो यो मन्दिरमा रङ कम्प्लिट होला, अर्को 7 दिन जति लाग्छ कि भन्ने हामीले अनुमान गरेका छौँ। त्यसैले गर्दाखेरि उहाँहरूसँग हामी एकदमै आभारी पनि छौँ।
हुन्छ दाइ, हजुरहरूको जुन यो लगनशीलता, हजुरहरूको जुन यो डेडिकेसन छ यहाँ मन्दिरलाई लिएर, महादेव स्थानलाई लिएर, पक्कै पनि भगवान्ले पनि हेरिराख्नु भएको छ। तपाईँहरूको मनोकामना पक्कै पनि पुरा गर्नेछ र जनताहरूले जसरी माया बाँडिराख्नु भएको छ, तपाईँहरू पनि भगवान् हो भनिराख्नु भएको छ। बालेन शाह भगवान्, तपाईँलाई भगवान्, सुनिल केसी भगवान्, सबै भगवान् भनिराख्दाखेरि कस्तो फिल हुँदो रहेछ? अन्तिममा छ के भन्न चाहनुहुन्छ?
होइन, हामी भगवान् त हामीले आफूले आफूलाई अथवा जनताले हामीलाई भगवान् त होइन, एउटा हामी समाजसेवी हौँ, समाजमा केही गर्नुपर्छ भन्ने एउटा उद्देश्य बोकेर आएका मान्छे हौँ होइन। मेयर साहबलाई धेरै मान्छेले चाहिँ भगवान् हो भनेर भन्नुहुन्छ होइन। मैले आफूले आफूलाई भगवान् चाहिँ म पक्कै पनि भन्दिनँ, किनभने म भगवान् होइन, मैले आशीर्वाद कसैलाई दिन सक्दिनँ होइन, दिनु पनि हुँदैन, किनभने हामी सबै मानव जाति हौँ। तर एउटै कुरा के हो भने समाजमा बसिसकिसके पछाडि सामाजिक प्राणी भएर बस्न सक्नुपर्छ र समाजलाई आफूले दिन सकेको कुरा क्षमताले सक्ने कुरा दिने हो नि त, नसक्ने कुरा दिने होइन नि त। आज मैले चाहिँ यो कुरा गर्छु भनेर चाहिँ दिन नसक्ने कुरा बोलेँ गरेँ भने त्यो त झुट साबित हुन्छ, भोलि म गलत हुन्छु। त्यसैले गर्दाखेरि हामीले गर्ने भनेको के हो भने एउटा सामाजिक प्राणी भएर रहने, समाजमा दिन सक्ने आफूले योगदान दिने र समाजको कदर गर्ने हो नि त। मैले सानो बच्चालाई नै माया गर्छु, ठुलो चाहिँ बुवा आमालाई नै माया गर्छु, आफू सरको साथीभाइलाई नै माया गर्छु र सबैलाई हामीले माया गरेको कारणले गर्दाखेरि नै आज यो भएको हो नि त। यसमा चाहिँ सबै तपाईँहरूको जस्तै साथ छ, यहाँ आउने चाहिँ भक्तजनहरूको साथ छ, सपोर्ट छ होइन, र यो वडावासीको सबैको सपोर्ट भएर नै आज मन्दिर भन्न लायक भएको छ नि त, हामीलाई गर्व छ नि त। हो, त्यसैले गर्दाखेरि मैले अन्तमा चाहिँ सम्पूर्ण तपाईँहरू मिडिया कर्मी, विशेष गरी महानगरपालिका र सम्पदा विभाग र माननीय सुनिल केसी, हाम्रो वडा नम्बर 32 का सम्पूर्ण टिम लगायत र यहाँ स्थानीय बासिन्दा, क्लब होइन, मन्दिर समिति सम्पूर्णलाई म विशेष विशेष आभार प्रकट गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद हजुर।
धन्यवाद।